चाहिँ हजुर बिना पनि ऊ चाहिँ राम्रोसँग खुसी भएर बस्न सकोस् भन्ने चाहिँ मैले रुबेनलाई सम्झाएको हो। अनि यो कुराहरू सम्झाउँदै गर्दाखेरि पनि अनि नराम्रो चाहिँ लास्टमा म नै भएँ, तर पनि मेरो इच्छा चाहिँ उसको शरीरमा अब उसको जीवनमा चाहिँ केही पनि त्यस्तो कुराहरू चाहिँ नहोस्, नत्र भने चाहिँ लत बस्यो भने मान्छेलाई अब जुन अवस्थाबाट ऊ निस्केको थियो भोलि गएर चाहिँ रुबेनसँग बोल्न पाएन भने त्योभन्दा पनि बढ्ताको अनि त्यो डिप्रेसनमा जान सक्ने सम्भावना हुन्छ। त्यो भएको भएर चाहिँ अलिकति रुबेनले पनि डिस्टेन्स बनाउनु पर्छ। मैले चाहिँ रुबीसँग भन्नु खोजेको कुरा के भन्दाखेरि रुबीलाई मैले रुबेनको बेस्ट फ्रेन्ड मेरो आफ्नै बहिनी जस्तो मानेर मैले उसलाई चाहिँ स्वागत गर्न पनि गएँ, मेरो आफ्नै घरमा पनि ल्याएँ है। मैले सकेसम्म मेरो तर्फबाट मैले उसलाई दिनुपर्ने सम्मान मायाहरू दिएँ, तर अलिकति लास्टमा बिचमा चाहिँ के भयो भन्दाखेरि चाहिँ टिकटकको कुरा टिकटकसम्म सीमित राख्नु भन्दाखेरि अलिकति ओभर नै हुन थालेपछि, पर्सनल लाइफमा ओभर नै हुन थालेपछि कुनै पनि केटी मान्छेले चाहिँ सहनु सक्दैन कि।
त्यो सही हो सिस, सही हो।
अनि मैले सम्झाएको,
त्यो तपाईँ एउटा आफू स्वास्नी हो, तपाईँले त्यो दुई वचन आफ्नो बुढासँग उठाउनु तपाईँको अधिकार पनि छ, उठाउन पाउनुहुन्छ, त्यो हो।
मैले सम्झाएँ, मैले वाट्सएपबाट चाहिँ अब उसलाई पनि रुबीलाई पनि सम्झाएको, मैले मेरो श्रीमानलाई पनि सम्झाएको, तर सम्झाउँदै गर्दाखेरि पनि यो कुरा लागु नभए पछाडि त अब त्यही त हो नि, केटी मान्छे हो, मन दुख्छ, आफ्नो मनको कुरा कोसँग पोख्नु होइन। टिकटकसम्म सीमित राख्नु भन्दाखेरि अलिकति ओभर नै हुन थालेपछि, पर्सनल लाइफमा ओभर नै हुन थालेपछि कुनै पनि केटी मान्छेले चाहिँ सहनु सक्दैन कि। त्यो कहाँबाट नानीले फोन गर्नुभयो जिबिनालाई नि, के कस्तो छ भाउजू, कस्तो हुनुहुन्छ यताउता सोध्दै गर्दाखेरि चाहिँ अब त्यही त हो, मुखबाट फुत्किहाल्यो, भनिहाल्यो आफ्नै मान्छे आफ्नै बहिनी हो भनेर चाहिँ। अनि भन्यो मनको कुराहरू, अनि उहाँले चाहिँ त्यसरी चाहिँ हाल्नुहुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन।
हो, यहाँ मिस्टेक भएको।
अनि तर त्यहाँनिर।
सिस्टर, अनि यहाँ सुन्नु एउटा कुरा ल सिस्टर र रबिन भाइ, तपाईँले यो बुझ्नु कि आशा सिस तपाईँले नि यो
मलाई यस्तो पीडा भएको थियो नि होइन भाउजूको कुराहरू सुन्दाखेरि क्या। म भाउजूलाई एकदम उयो गर्छु क्या, भाउजू यति सोझी हुनुहुन्छ, यति इनोसेन्ट हुनुहुन्छ, बिचरा आफै पनि कति बिरामी हुनुहुन्छ होइन, टाउको औषधि खानुहुन्थ्यो त्यो समयमा पनि कति कुराहरू सेक्रिफाइस गर्नुभएको छ क्या, भित्रभित्र आफ्नो पीडालाई सम्हालेर राख्नु भएको छ। मेरो दाइलाई भड्काउने, जलाउने, खराब बनाउने कुनै पनि नियत छैन। अहिलेसम्म मैले आफ्नै दाइ सम्झेको थिएँ, भाउजू सम्झेको थिएँ, तर भाउजूमाथि जुन परिस्थिति आइपरेको छ नि, अनि भाउजूले जति कुराहरू मलाई सेयर गर्नुभयो नि, सबै कुरा म भन्दिनँ, तर जति कुरा सेयर गर्नुभएको छ त्यो कुराले म आफै पनि कस्तो भित्रभित्र मलाई उहाँको ठाउँमा मैले आफूलाई राखेँ कि यदि मलाई यस्तो भएको भए मैले कसरी सहन्थेँ होला भन्ने फिल भएर मैले दाइसँग नि हिजो बोल्न खोजेको, तर दाइ बोल्नु भएन क्या, भित्र गइदिनु भयो। हिजो राति बिचरा भाउजू रुनु भयो, म पनि रातभरि छटपटेर बसेँ कि दाइ। त्यही भएर हजुरले यो कुराहरू सबै आउँदैन थियो, जे जस्तो भए पनि सबैभन्दा पहिला पहिलो प्राथमिकतामा भाउजूलाई राख, त्यो चाहिँ हो।
हाँसेर एक्टिङ गर्नु थाल्यो भन्दै तपाईँले भिडियोमा अर्को मोबाइलमा देखाउनु भएको छ सिस, हेर्नु है, मैले स्क्रिनसट गरेर नि राखेको छु।
त्यो चाहिँ भनेको हो मैले, होइन त्यो चाहिँ भनेको हो। सुन्नु सुशीला सिस हो, त्यो कुरा मैले भनेको हो, तर त्यो अगाडिको जुन 200 रुपियाँको ब्याग छ फकाए, यो कुरा मैले भनेको होइन, तर नाटक गर्यो उसले यसरी फकाउन थाल्यो भनेको चाहिँ हो है। किनकि एउटा छोरी मान्छे भइसके पछाडि उहाँले भाउजूसँग उहाँको पर्सनल कुरा भइसके पछाडि जबकि आफ्नो वाइफलाई आफूसँग टाइम स्पेन्ड गर्नको लागि एउटा पर स्त्रीलाई दुई हात जोड्नुपर्ने सिचुएसन आउँछ भने है, त्यो सिचुएसन आउँछ भने त्यो गलत होइन। एउटा श्रीमतीले आफ्नो श्रीमानसँग टाइम
त्यो गलत हो, त्यो त हामीले नि भनिरहेको छु, रबिन भाइले गलत गरेको हो, त्यो त गलतै हो होइन, हामी पनि होइन भन्दैनौँ।
अनि हो, त्यही कुरा हो।
तर तपाईँलाई त आफ्नो भाउजू हो नि त यार, आफ्नो भाउजूलाई त्यस्तो भन्दाखेरि तपाईँहरूले भन्दै जाँदाखेरि हामी त सुन्ने त हो, फ्यामिली त तपाईँहरू हो, हामी त जब एउटा लाइफमा बसेर सुनेको कुरा भन्ने त हो होइन। तर तपाईँहरूको त्यो गेस्टमा जतिजनाले थुकेर बोलिरहनु भएको थियो नि, तर त्यो एकदमै नराम्रो नै हो होइन।
गिबिनाजी,
हजुर दाइ,
गिबिनाजीलाई मेरो क्वेसन, तपाईँलाई त्यो बाहरवाली भनेर चित्र बढ्न कसले अधिकार दिएको?
बाहरवालीलाई त अब घरकोलाई घरवाली भनिन्छ, बाहिरकोलाई बाहरवाली नै भनिन्छ।
अनि हो यो कुरा चाहिँ मलाई पनि सोध्नु मन थियो कि अनि तपाईँले नै आफ्नो दाइको बाहरवाली र भित्रीवाली तपाईँले बनाइरहनु भएको गिबिना सिस।
कसले बनाइदिनु भएको? कसले बनाइदिनु? तपाईँले बनाइदिनु भएको बाहरवाली? कसले बनाइदिनु भएको बाहरवाली? कसले बनाइदिनु भएको? तपाईँले बनाइदिनु भएको?
बाहिरको मान्छेलाई बाहरवाली नै भन्छ।
प्रमाणित के छ? प्रमाण के?
तपाईँ
रुबिनाजीलाई युज गरेर हजुरले पैसा कमाउनु खोजे?
मलाई कसले पैसा दिन्छ? हजुरले दिनुहुन्छ पैसा?
तपाईँलाई त दिइरहेको छ संसारले।
होइन, हजुरले दिनुहुन्छ पैसा, मैले उहाँ तपाईँको को हुनुहुन्थ्यो है, अब मलाई थाहा भएन तपाईँको चेलीबेटी।
तपाईँले हिजोको जुन सन्देश दिनुभयो नि, रुबिनाले बाइचान्स उसले केही एक्सिडेन्ट उसलाई केही भइदिएको भए को हुन्थ्यो जिम्मेवारी?
म नेपाली छोरी हो दाइ, सबैभन्दा पहिला म नेपाली छोरी हो। नेपाली छोरीलाई दो तक्की लङ्की भनेर नेपाली छोरी हो दाइ, कुरा गर्दाखेरि नेपालकी छोरी भनेर भनी बुझिन्छ दाइ।
नेपाली भारतीको तपाईँ जस्तो समाजसेवी मान्छेले नेपाली भारतीको कुरा गर्नु हुँदैन। तपाईँ जस्तो समाजसेवी मान्छेले नेपाली भारतीको कुरा गर्नु हुँदैन। तपाईँले चाहिँ के गर्नुपर्छ, मानवता हो।
नेपालकी छोरी।
र भ्युवरहरूलाई चाहिँ म यो भन्न चाहन्छु कि हजुरहरू जतिजनाले सुन्दै हुनुहुन्छ, यो चाहिँ इन्टरटेनमेन्टको लागि हो, हामीलाई चाहिन्छ इन्टरटेनमेन्ट, तर चाहिँ यस्तो कुरामा चाहिँ उक्साउने कामहरू, अझै धेरै समय बिताउनुहोस् भन्ने कामहरू चाहिँ गर्नु हुँदैन है। राम्रो कामको लागि चाहिँ सम्झाउनु पर्छ हामीले, किनभने हामीले त एकले अर्कालाई सकेसम्म जीवन दिने हो नि त, भलाइ गर्ने काम गर्ने हो, जीवन दिने काम गर्ने हो। त्यसरी चाहिँ लत बसालेर भोलि गएर उसलाई चाहिँ दुःख हुने काम चाहिँ नगरौँ। अनि अर्को कुरा चाहिँ म मेरो श्रीमानप्रति अझै पनि म विश्वास गर्छु, अनि उहाँले चाहिँ मेरो विश्वासलाई तोड्नु हुँदैन। म विश्वास गर्छु उहाँ चाहिँ जुन कुराहरू गर्नुभयो त्योबाट चाहिँ फर्किनुहुन्छ।
त्यो तपाईँ एउटा आफू स्वास्नी हो, तपाईँले त्यो दुई वचन आफ्नो बुढासँग उठाउनु तपाईँको अधिकार पनि छ, उठाउन पाउनुहुन्छ।
सम्झाएको। मैले सम्झाएँ, मैले वाट्सएपबाट चाहिँ अब उसलाई पनि रुबीलाई पनि सम्झाएको, मैले मेरो श्रीमानलाई पनि सम्झाएको।
त्यो हो
तर सम्झाउँदै गर्दाखेरि पनि यो कुरा लागु नभए पछाडि त अब त्यही त होइन, केटी मान्छे हो, मन दुख्छ, आफ्नो मनको कुरा कोसँग पोख्नु होइन। प्रार्थना गर्दै बस्दै प्रार्थना गर्दै बस्दै गरिरहेको थियो। अनि हिजो कहाँबाट नानीले फोन गर्नुभयो जीवनालाई नि, के कस्तो छ भाउजू, कस्तो हुनुहुन्छ यताउता सोध्दै गर्दाखेरि चाहिँ अब त्यही त हो, मुखबाट फुत्किहाल्यो, भनिहाल्यो आफ्नै मान्छे आफ्नै बहिनी हो भनेर चाहिँ। अनि बढ्ने मनको कुराहरू अनि उहाँले चाहिँ त्यसरी चाहिँ हाल्नुहुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन।
हो, यहाँ मिस्टेक भयो।
अनि तर त्यहाँनिर
सिस्टर। अनि यहाँ सुन्नु एउटा कुरा ल सिस्टर र रबिन भाइ, तपाईँले
के भयो भन्दाखेरि चाहिँ टिकटकको कुरा टिकटकसम्म सीमित राख्नु भन्दाखेरि अलिकति ओभर नै हुन थालेपछि, पर्सनल लाइफमा ओभर नै हुन थालेपछि कुनै पनि केटी मान्छेले चाहिँ।
अनि एउटा कुरा चाहिँ कस्तो हुन्छ, लाइभ चलाउँदाखेरि राइट वेमा चलाउँ, किनकि सबैजना भ्युवर्सहरूलाई रमाइलो हुन्छ, राम्रो हुन्छ। तर बाहिर प्राइभेट टिकटकको कुरा टिकटकमै सीमित राखेर चलाउनु, किनभने जीवन धेरै बिताउनु छ होइन, पछिसम्मको लागि हो। टिकटक मात्रै एउटा साधन होइन। त्यही कारणले गर्दाखेरि आफ्नो सम्बन्धलाई चाहिँ गहिरो राखेर यसरी पब्लिकमा आएर नगर्नुहोस्, सबभन्दा बेस्ट राम्रो उपाय भने, किनभने यो राम्रो हुँदैन कसैले।
बोले समस्या
रुबेन भाइ खोइ त, रुबेन भाइ हुनुहुन्न?
हो त, praise the Lord, praise the Lord, praise the Lord.
Praise the Lord. भाइ, यो यसरी के अरे, म एउटै कुरा के भन्छु भने भाइलाई मैले बारम्बार भनी पनि रहेको हो पहिलादेखि नै, हो कि होइन?
तपाईँ एक्सपेक्टै नगरेको कुरा गरिदिनु भयो कि हाम्रो रुबिना दिदीले चाहिँ।
सम्झाएको हो कि होइन भन त? मैले पहिलादेखि नै सम्झाइरहेको छु र अहिले पनि म खास 2-3 दिन अगाडि नै फोन गर्ने विचार थिएँ, म अलिक बिजी भएर मात्रै हो।
हो
यो पब्लिकमा धेरै उ नगर्नुहोस्। अर्को कुरा तपाईँले आफ्नो वाइफलाई पनि टाइम दिनुहोस् है। मैले पहिला पनि भनेको, तपाईँलाई धेरैचोटि भनेको छु, ठ्याक्क 12 बजेपछि तपाईँ लाइभ इन गर्नुहुन्थ्यो पहिला, हो कि होइन भन्नु त है?
हो
अनि मैले त्यो बेलामा पनि भनेको, पछिदेखि तपाईँ 2 बजीसम्म कति बजीसम्म बस्नु थाल्नुभयो, त्यो बेला नि मैले कराएको थिएँ, थिएन भन्नु त? सम्झाएको हो नि है।
हो।
त्यही भएर अहिले पनि तपाईँले के गर्नुहोस् भने तपाईँलाई आफूले इन्टरटेनमेन्ट दिनुहुन्छ, सबैजना साथीहरूलाई एकदम रमाइलो लाग्छ, खुसी लाग्छ होइन, एउटा पब्लिक फियर हुनुभएको छ, त्यसको लागि चाहिँ तपाईँले अब त्यसलाई मेन्टेन गरेर राख्न सक्नु पऱ्यो क्या, क्षमता हुनु पऱ्यो कि त्योभन्दा बाहिर जानु भएन। आफ्नो फ्यामिलीलाई पनि एकचोटि कन्ट्रोल गरेर आफ्नो फ्यामिलीलाई पनि राम्रोसँग राख्नुहोस्, किनभने कहिलेकाहीँ कस्तो अलिकति बाटो भट्किन सक्छ, तर राइट वेमा राइट उमा त्यसलाई चेन्ज गरेर तपाईँ आफ्नो बाटोमा राख्नुहोस्, अनि त्यो भयो भने सबभन्दा बेस्ट हुन्छ। अनि पब्लिकमा आएर आफ्नो सम्बन्धलाई पब्लिकमा आएर उल्खन्दन नगर्नुहोस् क्या, यो चाहिँ राम्रो हुँदैन है भाइ। अनि त्यही भएर तपाईँले अबदेखि आइन्दा चाहिँ आफ्नो वाइफलाई सबै परिवारलाई राम्रोसँग राखेर अनि अगाडि बढ्नुहोस्, यो लाइफ राम्रोसँग चलाउनुहोस्। राम्रो कुरा भन्छु, रोबिन भाइले कतिवटा कुरा चाहिँ त्यहाँनिर अलिक गलत पनि गर्नुभएको छ, मैले पनि देखिरहेको छु। त्यो गलतलाई गलत भन्नुपर्छ, त्यसलाई अलिकति कुनै पनि वाइफले आफ्नो श्रीमानले अर्कोलाई बुढी र बुढा भनेको अलिकति मन सुन्दैन क्या, सुहाउँदैन क्या, त्यो अलिकति त्यो क्रस हो, क्रस त्यसलाई अलिकति क्रस भयो क्या, लिमिट क्रस भएको हो त्यो, त्यसलाई अलिकति आफूले मेन्टेन गर्न सक्नुपर्छ क्या है।
भनेको रबिन भाइले गलत गर्नु भएको छ, रबिन भाइले गलत गर्नु भएको छ। रबिन भाइ सँगसँगै साथ बिचरा बहिनीले कसरी रुँदै दिनुभएको थियो। हामी त बहिनीकै लागि पनि सम्झेर रोइरहेछौँ के। बिचरा एउटा आफ्नो एउटा बुढासँगै हुँदा पनि एउटा केटीलाई बिदाई गर्न जाँदा बुढा रुँदाखेरि एउटा बहिनी सम्मान सोचेर बिचरा बहिनीले नि कति साथ दिनुभएको थियो। तर त्यो चाहिँ बुढीको विश्वास रबिन भाइले कहिले तोड्नु भएन। साथीसँग त्यति राम्रोसँग सम्बन्ध अगाडि बढाउन दिन्छ भने त्यस्तो बुढी पनि कोही पनि पाइँदैन। बुढी भनेको भगवान हो, आफ्नो बुढी सबैभन्दा माथि राख्नुपर्छ। बुढाका लागि बुढी चाहिन्छ, बुढीको हात छ भने बुढालाई फेरि जसले जति खुट्टा ताने नि कसैको केही पनि लाग्दैन।
बुढाबुढी चाहिँ तर राम्रो चाहिँ हुनु पर्यो। रबिन भाइले नि बहिनीलाई चाहिँ जे होस् जस्तो होस् जति जेसुकै भए नि अहिले जति भन्नुभएको छ अमित भाइहरूले यो बढी टाइमलाई चाहिँ अलिकति कम गर्नु थाल्नु भएर चाहिँ अब बुढीलाई नि टाइम दिनु गर्नुहोस्।
यस्तो यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने लाइभ म पनि चलाउँछु होइन, सबैसँग गफ पनि गर्छु, तर एउटा लिमिटभन्दा क्रस नगरिकन चलाउँदाखेरि सबभन्दा बेस्ट हुन्छ। अनि मान्छेहरूलाई इन्टरटेनमेन्ट दिँदाखेरि हामीलाई हेर्ने भ्युवर्सहरूलाई पनि एउटा रमाइलो होस् होइन, राम्रो हुन्छ। त्योभन्दा बढ्ता अगाडि नजानु।
गिबिनाले अहिले रुबिन खड्काको फ्यामिलीको बारेमा कुरा गर्दाखेरि तपाईँहरूले के साह्रो सपोर्ट गर्नुभएको रुबिनको? ठिक छ, सपोर्ट गर्नुपर्छ, तर कस्तो ठाउँमा गर्ने भन्ने कुरा पनि त अलिकति सेन्स हुनु पर्यो नि। एउटा आफ्नो फ्यामिली भएको मान्छेले आफ्नो बुढीलाई टाइम नदिएर रातभर दिनभर एउटा गेम पैसाको नाममा, पैसा कमाउने नाममा दिन रात एउटा केटीलाई टाइम दिन्छ भनेदेखि त्यो बुढीमा के बितेको होला? कि तपाईँहरूले तपाईँको बुढी या बिहे नगरेको छ भने केटाहरू गर्लफ्रेन्ड हुनेहरूले तपाईँको गर्लफ्रेन्डलाई, तपाईँको बुढीलाई दिन रात त्यस्तो गरेर एउटा गेमको नाममा, पैसाको नाममा तपाईँहरूले दिन रात बोल्न दिन सक्नुहुन्छ? टाइमै उतै मात्रै। बिहे गरेको मान्छे हो, अलिकति फिलिङ्स भन्ने हुँदैन त्यो बुढीलाई छैन होला, बाहिर देखाउन पो सकेको छैन त। अब अस्ति नेपालमा आयो, welcome गर्यो, दुनियाँ दिवाना गर्यो, खान बसेको छ त्यही साथीसँगै, जति बेला पनि त्यही साथीसँगै बुढी अगाडि बसेर हेरिराखेको छ। मनमा छ नि उसको, उसले बाहिर निकाल्न नसकेको हो। मान्छे यहाँ भड्काउनलाई आएको होइन क्या। अहिले उसले बोल्यो के भन्यो, उसको कुराहरू सेयर गर्यो होला र नै त गिबिनाले भन्यो त, उसले बाहिर सोसियल मिडियामा पो देखाउन सकेको छैन त। जति नै सम्पत्ति जति नै जेले पुरे पनि नि मनभित्रको पीडा नि सम्पत्तिले मेटिँदैन क्या। पेन्सिलले कोरेर इरेजरले मेटाए जस्तो सजिलो छैन मनभित्रको पीडा चाहिँ मेटाउनको लागि। सम्पत्ति र पैसै मात्रै सबै थोक होइन, एउटा फिलिङ्ससँग पनि हुन्छ क्या। हो, सम्पत्ति पैसा सबै थोक हो, मनी is everything, तर फिलिङ्स भन्ने कुरा हुन्छ क्या। त्यो फिलिङ्सलाई पैसाले मेटाउन सक्दैन, सम्पत्तिले मेटाउन सक्दैन। तिमीहरू पनि जो कोही पनि क्या, तिमीहरू पनि केटीहरूले पनि सपोर्ट गरेको छ, केटाहरूले मात्रै होइन। तिमीहरू केटीहरू पनि जस्तो गरेर रुबिन खड्काको बुढीले सहेर त्यो हदसम्म उनीहरूलाई गेम खेलेर पैसाको नाममा गर्न लगाएको छ, बोल्न लगाएको छ भन्दा नि उसले बोलेको छ, गेम खेलेको छ। तपाईँहरू सक्नुहुन्छ? म चाहिँ सक्दिनँ, तर मैले सक्दैन भन्दैमा अरूले सक्दैन भन्ने कुरा होइन। फिलिङ्स छ उसँग, ऊ भित्र मनमा कति पीडा छ, तर उसले त्यो बाहिर देखाउन सकेको छैन। उसले बच्चा सम्झेको छ, उसको फ्यामिली सम्झेको छ। तिमीहरू पनि जो कोही केटीहरू भन्दा पनि म केटाहरूलाई भन्छु, जो कोही तिमीहरू एउटा विदेशी केटीसँग चाहिँ, विदेशी केटासँग चाहिँ तिमीहरूको बुढीलाई सँगै अगाडि राखेर भात खान दिन्छौ? सक्दैनौ नि। अझ फ्यामिलीसँगै गएको छ अरे क्या, फ्यामिलीसँगै गएको छ, के समस्या भयो अरे क्या? समस्या त उसको मनभित्र छ क्या, बाहिर छैन, बाहिर देखाउन सकेको छैन। हुन त मैले पनि हेरेको छैन, तर अहिले उसले कसैलाई भन्न नसकेर गिबिनालाई भनेको पनि त हुनसक्छ। त्यही भएर त गिबिनाले त्यो कुरा गर्यो, नत्र गिबिना त्यस्तो कुरा गर्ने मान्छे चाहिँ मलाई हो जस्तो मलाई लाग्दैन। भोलिको दिनमा तलमाथि केही भयो भने तिमीहरू नै हुन्छौ होइन रुबिनलाई नराम्रो भन्ने हो। त्यो नराम्रो भन्नु र नराम्रो हुनुभन्दा अगाडि नै जोगाउन राम्रो हो क्या, जोगाउन र जोगिन राम्रो। र एउटा कुरा चाहिँ सबैभन्दा सुरुमा गल्ती चाहिँ रुबिनको बुढीको गल्ती छ है। म तपाईँलाई दोषी देख्छु, तपाईँलाई गल्ती देख्छु। जुन आफ्नै नेपाली दिदी बहिनीसँग गेम खेल्दाखेरि छाडा बोल्यो, दुनियाँ दिवाना भयो भनेर रुबिनलाई गेम खेल्न नदिने मान्छे तपाईँ, तर एउटा विदेशी केटी पर स्त्रीसँग चाहिँ तपाईँले रुबिनलाई कसरी गेम खेल्न दिन सक्नुभयो? हरेक कुरा भन्नु त, नेपाली दिदीबहिनीसँग गेम खेल्दाखेरि डबल मिनिङ कुराहरू गर्दाखेरि गेम खेल्न नदिने तपाईँ नै होइन? छाडा बोल्यो, यस्तो भयो, अधि हदसम्म भयो भन्ने, मलाई मेरो बुढीले गेम खेल्न दिएन भनेर त्यो चियावालीसँग पनि खुद रुबिनले नै भनेको छ। अनि विदेशी केटी भने पछाडि चाहिँ मरिहत्ते तपाईँले नै होइन नदिनु भएको, गल्ती तपाईँको छ। जसरी नेपाली दिदीबहिनीसँग तपाईँले गेम खेल्न नदिए जस्तै गरेर तपाईँले त्यो पाकिस्तानी केटीसँग नि गेम खेल्न नदिएको भए तपाईँले आज मनभित्र पीडा लुकाएर बस्नुपर्ने दिन आउँदैन थियो। हेर्नु दिदी, तपाईँको पनि गल्ती छ। हामी नेपाली समाजको नै बानी भनेको हाम्रो नेपालकोलाई मात्र हो छुट्याउने, भेदभाव गर्ने हरेक कुरामा, जात धर्मदेखि लिएर पैसा सबै कुरो के लेभल छुट्याउने। तर विदेशी केटा विदेशी केटी भनेपछि जो कोही जस्तो सुकै जुनसुकै परिवारले पनि भित्र्याउन सक्छ, एक्सेप्ट गर्छ, तर नेपाली समाजलाई गर्दैन। नेपालभित्रको कुरालाई, आफ्नो कन्ट्रीभित्रको कुरालाई। गल्ती चाहिँ यहाँ रुबिन र त्यो पाकिस्तानी केटीको मात्र होइन, रुबिनको बुढीको पनि गल्ती छ, तपाईँको पनि गल्ती छ। जसरी तपाईँले नेपाली दिदीबहिनीसँग गेम खेल्न नदिएको जस्तो गरेर अहिले पाकिस्तानी केटीसँग पनि गेम खेल्न नदिएको भए तपाईँले आजको दिनमा गिबिनालाई मनको पीडा सुनाउनु पोख्नु पर्ने दिन आउँदैन थियो। र जति पनि तिमीहरू कमेन्टमा भन्छौ नि अर्काको फ्यामिली बिगार्न खोज्यो, गिबिनाले बिगार्न खोज्यो भनेर, गिबिनाले बिगार्न खोजेको होइन। जति उसले रुबिनको बुढीले दुःख पोख्यो त्यो कारणले गर्दाखेरि उसले त्यो कुरा बाहिर निकाल्यो। सामाजिक सञ्जालमा किन भनेको रे? रुबिन र पाकिस्तानी केटीले दुनियाँ सामाजिक सञ्जालमा देखाउँदा हुने, उसको फ्यामिलीलाई नै भेटेर दुनियाँ दिवाना गरेर अनि अहिले सामाजिक सञ्जालमा भन्न नहुने, भित्रभित्रैको कुरा हो। मलाई पनि मन पर्दैन आफ्नो फ्यामिलीको बारेमा अरूले बोलेको, तर मैले सामाजिक सञ्जालमा निकालेको छु भने अरूले बोल्न पाउँछ, सामाजिक सञ्जालमा बोलोस्, म मान्छु। यदि फ्यामिलीभित्रको कुरा थियो भनेदेखि उसले पनि त दुनियाँ सामाजिक सञ्जालमा त नाटक देखाउनु पर्दैन थियो होला नि। दुनियाँ दिवाना नाटक हेर्ने हामी नै, जोडी मन पर्यो भन्ने हामी नै, फ्रेन्डसिप मन पर्यो भन्ने हामी नै। अनि अहिले उनीहरूको फ्यामिली उसको मनभित्र के परेको छ त्यो कुरा बोल्दाखेरि चाहिँ फ्यामिली म्याटर हो, किन सामाजिक सञ्जालमा ल्याएको भन्न चाहिँ एकदमै गलत कुरा हो।